शङ्कर भोलानाथ झरी बाटैमा, पार्वतीको दर्शन भयो गौरी घाटैमा। शिव शङ्कर भोलानाथ झरी बाटैमा, पार्वतीको दर्शन भयो गौरी घाटैमा।
हरि पार्वतीको दर्शन भयो गौरी घाटैमा,
हरि पार्वतीको दर्शन भयो गौरी घाटैमा।
यसै गरी समादरणीय भक्त सज्जन वृन्दहरू, र एउटा कुरा म हजुरहरूलाई बताइदिन्छु, ध्यानपूर्वक सुन्नुहोस्। यहाँ हाम्रो कतिपय मानिसहरूले मलाई प्रश्न गर्नुभएको थियो कि हाम्रो वर्ष दिनको काम चल्दाखेरि दान गर्न मिल्छ कि मिल्दैन। त्यो भनेको अत्यन्तै झन् एउटा उत्तम समय हो। मानिसहरूले के सोच्छन् भने कोही आफन्त बित्यो भने, जुठो पऱ्यो भने हामी त अछुतो भएको भन्ने सोच्नुहुन्छ। त्यसो होइन। हाम्रो धर्ममा त एउटै धर्म हो नि हामी सबैको। 13 दिनको काजक्रिया सकिएको भोलिपल्ट नै भगवान शालिग्रामको आराधना गरेर तीर्थ खाने चलन छ। भगवान एकछिन पनि छोड्न मिल्दैन हाम्रो धर्मशास्त्रको अनुसार। पितृ कार्यमा हामीले त शालिग्राम नभइकन त मुक्ति हुँदै हुँदैन झन्। त्यसमा पनि याद गर्नुहोला, हामीले 13 दिनको कार्य सकिसकेपछि पितृको नाममा दान गर्यौँ भने पितृको नाममा स्मरण गरेर कहीँ भगवानको निमित्त भनेर केही हामीले दान गर्दाखेरि पनि त्यो पितृलाई प्राप्त हुन्छ। यो सत्य कुरा हो। किनभने हामीले पितृको एक वर्षसम्म पितृको भक्ति गरे हो, अछुतो भएको होइन। मान्छेहरूलाई त सजिलो लाग्दो रहेछ, हामीलाई जुठो परेको छ भनेपछि पूजा आजा टिका चन्दन जप सबै बन्द गरेर ढुक्कै घरमा पुरै चाहिँ नि शङ्ख घण्ट नै बन्द गरेर राख्ने चलन छ। हो, घरमा मानिस बितेको छ, जुठो परेको छ भने देव कार्य नगर्नुहोस् वर्ष दिन, तर पितृको निमित्त भागवतको पाठ सुन्न जानुहोस्, भागवतको पाठ गर्नुहोस्, दिनमा एक अध्याय भए पनि घरमा गीताको पाठ गर्नुहोस्, रामायणको पाठ गर्नुहोस्, तपाईँको पितृको मुक्ति हुन्छ। र यदि आफूले गर्नु भएको छैन भने पनि भागवतको पाठ भएको ठाउँमा, रामायणको पाठ भएको ठाउँमा गएर त्यहाँ गएर पितृको नाममा दान दिनुभयो भने पनि त्यो पितृको मुक्ति हुन्छ। कसै कसैले चाहिँ यहाँ के अफवाह चलाउनु भएको छ भने हामीलाई त जुठो लागेको छ वर्ष दिनको, यो वर्ष दिनभर त दान दिन नि हुन्न रे, कहीँ जान नि हुन्न रे, त्यस्तो मात्रै होइन। वर्ष दिनको बर्खान्त बारेकोले ठुला ठुला तीर्थस्थलमा गएर भगवानको दर्शन गरेर भगवानलाई आफ्नो पितृको मङ्गल होस्, मुक्ति होस् भन्ने कामना पनि गरेको देखाएको छु मैले ठुला ठुला आचार्यहरूले। तर हाम्रो समाजमा एउटा रूढिवाद के छ भने जुठो पर्ने बित्तिकै आफू अछुतो भएको सम्झिनुहुन्छ। तपाईँहरू अछुतो भएको होइन, झन् शुद्ध भएर एक भक्ति गरेर आफ्नो पितृको मोक्ष गर्नलाई तपाईँले व्रत बसेको हो। बुझ्नुभयो? अर्काको घरमा नजाने, अर्काले छोको नखाने, लसुन प्याज नखाने, एक वर्षसम्म कसैले बार्नुहुन्छ नि त्यसरी नियम होइन। किन बारेको त त्यसरी भन्दा पितृको मुक्ति होस् भनेर। सकभर बर्खान्तको बेलामा वर्ष दिनभरि घरमा दिनदिनै एक एक अध्याय भागवत रामायण पाठ गर्नुहोस्, पितृ सम्झेर तपाईँको पितृको मोक्ष हुन्छ। त्यस्तो चिज हो यो भागवत भनेको। अब यहाँ कसैले चाहिँ हाम्रो जुठो परेको छ, जान हुँदैन, सुन्न हुँदैन, दान दिन हुँदैन भन्नुभएको छ, त्यो चाहिँ एउटा बहाना मात्रै हो। धर्मशास्त्रमा कहीँ पनि लेखेको छैन कि वर्ष दिनभरि बर्खान्तमा बसेको बेला पितृको नाममा कहीँ दान दिनु, कहीँ भोजन गराउनु, कहीँ सेवा गराउनु, कहीँ भण्डारा गराउनु, कहीँ गएर भगवानको कार्यमा पितृको स्मरण गरेर दान दिनु त झन् त्यो वर्ष दिनमा दिनुभएको कार्यमा तपाईँको पितृले नै ठ्याक्कै प्राप्त गर्छन् त्यो कुरा। यो सत्य कुरा हो। तपाईँहरूले यो कुरा मान्नुहोस् न मान्नुहोस्, हाम्रो गुरुहरूले हामीलाई बताउनु भएको कुरा हो, शास्त्रले बताएको कुरा हो। अलिकति गाउँघरमा रूढिवाद कुरा छ, हामी त जुठो पर्ने बित्तिकै ए म त अछुतो भएँ भन्नुहुन्छ। अछुतो होइन, झन् पवित्र भएर एक भक्ति गरेर तपाईँले पितृको आराधना गर्नुभएको बेला रामायण, गीता, भगवत भक्ति, विष्णुको आराधना, शालिग्रामको आराधना त झन् पितृको मोक्ष हुने कुरा हो। यसमा अरू दुविधा छैन। कर्मकाण्ड र काम्य कर्म र अनुष्ठान र सङ्कल्प गरेर कुनै कार्य नगर्नु चाहिँ भन्छ है घरमा। बाँकी अछुतो भएको होइन, अशुद्ध भएको होइन, झन् शुद्ध भएर अर्काको घरमा नगई, कुनै अरू देवदेवतालाई नै पूजा नगरी केवल भगवान मानेर आफ्नो पितृको सम्झनामा वर्ष दिन बिताउनलाई पितृशोक भन्छ। त्यो त झन् पवित्र हो। त्यो बेलामा अरू देवदेवताको पूजा हुँदै हुँदैन, तर भागवत, रामायण, विष्णु र शालिग्रामको आराधना चाहिँ गर्यो भने झन् पितृको मोक्ष हुन्छ भन्छ शास्त्रले। नपत्याए सोध्नुहोस् ठुलो विद्वानहरूलाई।
त्यसैले यहाँ कोही त्यस्तो बर्खान्तको कार्यले अछुत हुनुभएको छ भने आफूलाई अछुत नसम्झिनु होला, यस्तो कार्यमा सहभागी जनाउनु होला। झन् रामायण भागवत गीताहरूको पारायणमा पितृहरूलाई पाउँदछन्, प्रसन्न हुन्छन्, यो सत्य कुरा हो। यदि कोही विद्वानलाई गएर सोध्नुहोस्, तर अल्पज्ञानीलाई सोद्धा थाहा हुँदैन यस्तो कुरा। शास्त्र पढेकोलाई गएर सोध्नुहोस्। गोविन्द भगवानको, आनन्दकन्द भगवानको, हरि शिवजीको रूप, शिवजीको रूप सम्झनालाई सजिलो शिवजीको रूप,
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप।
शिव भजन।
शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप। शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, शिवजीको रूप, शिवजीको रूप, सम्झनालाई सजिलो शिवजीको रूप, हरे सम्झनालाई सजिलो शिवजीको रूप, हरे सम्झनालाई सजिलो शिवजीको रूप।
ओम समस्त परिवाराय सर्वदिव्य मंगल विग्रहाय श्रीमते नारायणाय नमः। आरतिज्ञं समर्पयामि। ओम लक्ष्मी चरणलाछाङ्ग साक्षी श्री पक्ष पक्ष शिष्य मंगलायम सर्वेषां श्री रंगेशाय मंगलम। श्रीकान्ताय कल्याण निधे निधय रथिनां श्री वेङ्कट निवासाय श्रीनिवासाय मंगलमस्तु। श्री हस्तन कस्तूरी वासनं वासितोरसि श्री हस्तिगिरिनाथाय देवराजाय मंगलम। कमलाकुच कस्तूरी कर्दमाङ्कित वक्षसे यादवाद्रि निवासाय सम्पत्पुत्राय मंगलम। नीलाचल निवासाय नित्याय परमात्मने सुभद्रा प्राणनाथाय जगन्नाथाय मंगलम। सुशिष्ट मालिका बन्धगन्ध बन्धुर्जिष्णवे विष्णु चित्ततनुजाय गोदाय नित्य मंगलम। श्रीनगर महापुर्यं ताम्रपटुरतरे श्री तीन त्रिणी मूलधाम्ने श्रीमते षड्गोपाय मंगलम। शेषो वा शनिनाथो वा श्रीपतिर्वेदु सातुके वितर्क्या महाप्रागिर्भाष्यकाराय मंगलम। तुलामलावतरणाय तोषितखिल सुरे स्वामी जामा त्रिमुने श्री शशांसायास्तु मंगलम। मंगला शासन परेर्मदाचार्य पुरोगमी सर्वेश पूर्वराचार्य सत्कृतायास्तु मंगलम। ओम श्रीत कमला मुख मण्डला धृत कुण्डलाय धृत कुण्डलाय ललित ललित वनमाला जय जय देव हरि। ललित ललित वनमाला
जय जय देव हरि।
हात माथि गर्दै ताली बजाएर सबैले आरती गर्नुहोला।
जय जय देव हरि।
जय देव हरे।
श्री वेंकटेश भगवान को, श्री यज्ञ नारायण भगवान को, श्रीमद्भागवत भगवान को।
जय जय देव हरे। श्री मुख चन्द्र चकोर जय जय देव हरे। तव चरणे प्रणता जयमिति भावये कुरु कुशलं प्रणतेषु जय जय देव हरे। कुरु कुशलं प्रणतेषु जय जय देव हरे। श्री जय देव कलितं कुरुते यमुनं कुरुते यमुनं मङ्गलमञ्जुलगीतं जय जय देव हरे। मङ्गलमञ्जुलगीतं जय जय देव हरे। सीताकमला मुखमण्डल कृतकुण्डलये कृतकुण्डलये ललित ललित वनमाला जय जय देव हरे। ललित ललित वनमाला जय जय देव हरे। ललित ललित वनमाला जय जय देव हरे। ललित ललित वनमाला जय जय देव हरे।
आरती गरौँ प्रभुको नारायण हरिको।
आरती गरौँ प्रभु नारायण हरिको।
सबैले गाउनुहोला, सबैले सँगसँगै भन्नुहोला, सबैले आवाज निकालेर भन्नुहोला, हृदयमा भगवानलाई सम्झेर भन्नुहोला सबैले। आरती गरौँ प्रभुको नारायण हरिको।
आरती गरौँ प्रभुको नारायण हरिको।
आरती चरण कमलमा पर्दछौँ शरणमा।
आरती चरण कमलमा पर्दछौँ शरणमा।
हातमाथि। आरती गरौँ प्रभुको नारायण हरिको।
आरती गरौँ प्रभुको नारायण हरिको।
हामी त प्रभु हरिका ब्रह्माण्डैभरिका।
हामी त प्रभु हरिका ब्रह्माण्डैभरिका।
आरती गरौँ प्रभुको नारायण हरिको।
आरती गरौँ प्रभुको नारायण हरिको।
आरती चरण कमलमा पर्दछौँ शरणमा।
आरती चरण कमलमा पर्दछौँ शरणमा।
हामी त प्रभु हरिका ब्रह्माण्डैभरिका।
हामी प्रभु हरिका ब्रह्माण्डैभरिका।
आरती गरौँ प्रभुको नारायण हरिको।
आरती गरौँ प्रभुको नारायण हरिको।
गरौँ आरती गरौँ आरती लक्ष्मी नारायण भगवानको गरौँ आरती।
हरि गरौँ आरती गरौँ आरती लक्ष्मी नारायण भगवानको गरौँ आरती।
हरि गरौँ आरती गरौँ आरती राधा कृष्ण भगवानको गरौँ आरती।
हरि गरौँ आरती गरौँ आरती राधा कृष्ण भगवानको गरौँ आरती।
हरि वेङ्कटेश भगवानको गरौँ आरती।
हरि वेङ्कटेश भगवानको गरौँ आरती।
हरि भागवत भगवानको गरौँ आरती।
हरि भागवत भगवानको गरौँ आरती।
कर्पूर गौरम
करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि। नारायणायेति समर्पयामि।
आरार्तिक्यं समर्पयामि। श्री लक्ष्मी नारायण युगल श्री चरण कमलेभ्यो नमो नमः। श्रीमद्भागवत महापुराणेभ्यो नमो नमः। आरतीलाई तल राखेर जलले प्रदक्षिणा गरौँ। ओम यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि पश्यन्तु प्रदक्षिणा पदे पदे।
पुष्पाञ्जली लिएर हात जोडौँ। पुष्प छैन भने चढाएको फुल फेरि नचढाउँ। हातमा कमलको फुलमा भगवानलाई चढाउँदैछु भन्ने स्मरण गरेर सबले मानस पुष्प अर्पण गरौँ। सबैले शान्तिपूर्वक हल्ला नगरी केवल भगवान चतुर्बाहु नारायणलाई सम्झेर पुष्पाञ्जली गरौँ। सबले दिमागमा अरू केही नराख्नुहोस्, सब कुरा बिर्सिनुहोस्। भरे घरमा गएर के सब्जी पकाउने भन्नेतिर ध्यान नदिनुहोस्, भगवानलाई सम्झिनुहोस्, भगवानलाई ध्यान दिनुहोस्। सब कुरो बिर्सिनुहोस्, दिमागमा ईश्वरलाई सम्झेर प्रार्थना गर्नुहोस्। सबले दुई हात जोडेर ओम अस्मद् गुरुभ्यो नमः, अस्मत् परम गुरुभ्यो नमः, श्रीमते रामानुजाय नमः। नमो देवादिदेवाय शङ्खचक्रगदाभृते नमो नित्याय शुद्धाय वेङ्कटेशाय ते नमः। हरि ओम तद्विष्णोः परमं पदं गुं सदा पश्यन्ति सूरयः दिविवचक्षुराततं तदुर्वासु विपन्ययो जागृवागुं ससमिन्धते विष्णोर्जत् परमं पदम्। सुगन्धवल्ली शतपत्रजाति सुवर्ण चम्पा बकुलोद्भवानी गिरियाण देवे समयार्पितानि प्रभु हरि श्री तुलसी दलानि। पितरं मातरं दरान्द्र पुत्रान् बन्धून् सखीन् गुरून् रत्नानि धनधान्यानि क्षेत्राणि च गृहाणि च सर्वधर्मां च सन्त्यज सर्वकामांश साक्षरान् लोकविक्रान्त चरणौ शरणं ते व्रजं विभो। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च गुरुस्त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्। ओम महादेवी च विद्महे विष्णुपत्नी च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। श्रीनगर्या महापुर्यां ताम्रपर्णिरुत्तरे तटे श्री तिन्त्रिणीमूलधाम्नि श्रीमते षट्कोपाय मङ्गलम्। ओम केशवाय नमो, नारायणाय नमो, माधवाय नमो, गोविन्दाय नमो, विष्णवे नमो, मधुसूदनाय नमो, त्रिविक्रमाय नमो, वामनाय नमो, श्रीधराय नमो, ऋषिकेशाय नमो, ओम पद्मनाभाय नमो, दामोदराय नमो, वासुदेवाय नमो, संकर्षणाय नमो, प्रद्युम्नाय नमो, अनिरुद्धाय नमो, पुरुषोत्तमाय नमो, अधोक्षजाय नमो, नारसिंहाय नमो, ओम अच्युताय नमो, जनार्दनाय नमो, उपेन्द्राय नमो, हरे नमो, श्रीकृष्णाय नमो, श्रियै नमो, लक्ष्मी नमो, कमलालय नमो, रमाय नमो, वृषकव्ये नमो, धन्याय नमो, ओम यज्ञाय नमो, वृत्यै नमो, हरिण्ये नमो, हिरण्याय नमो, सत्याय नमो, नित्यानन्दाय नमो, त्रये नमो, सुखाय नमो, सुगन्धाय नमो, सुलक्षणाय नमो, नीलाय नमो, महालक्ष्म्यै नमः। ओम ब्रह्मा विष्णु शिवात्मिकाय नमो, नवदुर्गाय नमो, महाकाल्यै नमः। ओम भूदेव्यै नमः, गोदादेव्यै नमः, श्री अनन्ताय नमः, श्री गरुडाय नमः, श्रीमते विश्वक्सेनाय नमः, श्री पराङ्कुशदासाय नमः, श्रीमते रामानुजाय नमः, श्री मधुवरवर मुनये नमः, स्वाचार्यभ्यो नमः, पूर्वाचार्यभ्यो नमो नमः, समस्त परिवाराय सर्वदिव्य मंगल विग्रहाय श्रीमते नारायणाय नमः। पुष्पाञ्जलि समर्पयामि। कायेन वाचा मनुष्येन्द्रियर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यद्यत् सकलं परस्मै श्रीमन्नारायणायेति समर्पयामि। पुष्पाञ्जलि समर्पयामि। श्री लक्ष्मीनारायण युगल श्री चरण कमलेभ्यो नमो नमः। श्रीमद्भागवत महापुराणेभ्यो नमो नमः। बोलिए श्री लक्ष्मी वेंकटेश भगवान को, श्री गोदा रंगनाथ भगवान को, सियावर रामचंद्र भगवान को, राधा सर्वेश्वर भगवान को, श्रीमद्भागवत भगवान को, श्री मुक्तिनाथ भगवान को, श्री बद्रीनाथ भगवान को, श्री लक्ष्मी नृसिंह भगवान को, श्री यज्ञ वराह भगवान को, श्री जगन्नाथ भगवान को, श्री रंगनाथ भगवान को, श्री वेंकटेश भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को, तीर्थमयी नेपाल आमा को, श्री बागेश्वरी माता को, श्री देवती बजै भगवती माता को, वैदिक सनातन हिन्दू राष्ट्र नेपालको, समस्त गौ माताको, समस्त प्राणी मात्रको जय जय श्रीमन्नारायण, जय जय श्री राधे श्याम, जय जय श्री सीताराम। जय श्रीमन्नारायण। सबैले भनिदिनु होला एकचोटि जय श्रीमन्नारायण।
जय श्रीमद्नारायण।
हजुर हाम्रो कहीँ भेट भयो भने के भन्ने? जय श्रीमन्नारायण भन्ने सबले, है त।